नमस्कार। ताप्लेजुङ सरकार केन्द्र काठमाडौँले आयोजना गरेको ओलाङचोङगोला-तिपतला पर्यटन प्रवर्धन कार्यक्रमको हामी चौथो दिनमा फुङलिङ नगरपालिकाबाट हामी बिहान अलिक ढिला भयो। कारण थियो, हामी अघिल्लो दिन हामी चाहिँ 8 गते चाहिँ पाथिभरा मन्दिर गएर आएको हुनाले केही समय अलिक ढिला पनि आइपुगेको हुनाले हामी चाहिँ सबैजना एकैचोटि भेला हुने अवस्था भएन। अनि हिजोकै दुईटै गाडीलाई हामीले फेरि लिएर हामी चाहिँ कार होइन, हामी चाहिँ जिपमा लिएर फोर व्हिल ड्राइभको लिएर हामी हिँड्यौँ र हामी बानन्दे हुँदै तमुर कोरिडोरको बाटो समायौँ। तर तमुर कोरिडोरको बाटो समाउँदाखेरि चाहिँ सुरुमै त्यहाँ चाहिँ गाडीहरू फसेको, ट्र्याक्टर पनि फसेको, मोटरसाइकल पनि फसिरहेको देखाउनु, त्यसलाई हामीले हटायौँ, ठेल्यौँ, ट्र्याक्टर पनि ठेल्यौँ र ट्र्याक्टरलाई पनि हामी ठेलेर निकालिसकेपछि चाहिँ हाम्रो गाडी अगाडि बढ्यो। त्यसपछि हामी सिवा पुग्यौँ। सिवाबाट अलिकति अगाडि बढिसकेपछि हामी फेरि चाहिँ हामी तमुर इनर्जीको अफिसमा पुग्यौँ र त्यहाँ चाहिँ हामी सम्झना बहिनीले हामीलाई चिया खुवाउनु भयो र उहाँले हाम्रो त्यो प्रोजेक्टको बारेमा हामीलाई बताउनु भयो र त्यहाँको कठिनाइहरू, त्यहाँ प्रोजेक्ट सञ्चालन गर्न ताप्लेजुङमा कतिको अप्ठ्यारो छ भन्ने कुराहरू पनि उहाँले दर्शाउनु भयो र साथीभाइहरूले पनि सबै बुझ्नुभयो। व्यक्तिगत फाइदाका निम्ति, सामुदायिक फाइदा होइन, व्यक्तिगत फाइदाका निम्ति धेरै मान्छेलाई दुःख दिने काम गरिरहेको छ भन्ने कुरा पनि उहाँले भन्नुभयो, जो कुरा ठिक थिएन। त्यो वास्तवमा प्रोजेक्टहरूलाई काम गराउनको निम्ति सहजीकरण गर्नुपर्ने ठाउँमा त्यहाँ चाहिँ अप्ठ्यारो अवस्था बनाउनेहरू पनि धेरै देखिन्छ व्यक्तिगत रूपमा भन्ने कुरा पनि आयो। तर अब त्यहाँबाट सिआरएसको पैसाहरू चाहिँ प्रयोग गर्नको निम्ति, राम्रो काममा प्रयोग गर्नको निम्ति चाहिँ कोही पनि एकीकृत रूपमा भएर आएको अवस्था छैन भन्ने कुरा पनि उहाँले कुरो गर्नुभयो। त्यो जो चाहिँ हाम्रो ताप्लेजुङको लागि नराम्रो कुरा हो। त्यसपछि हामी अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि हामी तापेथोक पुग्यौँ। तापेथोकमा गाउँपालिका अध्यक्षले हामीलाई स्वागत गर्नुभयो। गाउँपालिका अध्यक्षले हामीलाई दिउँसो खानाको लागि व्यवस्था गर्नुभएको रहेछ। हामी खाना खायौँ र उहाँले बनाउँदै गरेको उहाँको एउटा तालिम पनि सञ्चालन, शिक्षा सम्बन्धी तालिम पनि भइरहेको हुनाले उहाँलाई हामीले धेरै भुलाएनौँ त्यहाँ र उहाँले हामीलाई बिदाई त्यहाँबाट गर्नुभयो। र हामी बिदाई गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यहाँबाट त्यहाँ चाहिँ त्यो तमुर इनर्जी 285 मेगावाटको पानी जम्मा हुने ठाउँमा चाहिँ हामीले केही समय फोटो खिच्यौँ, त्यसको बारेमा जानकारी लियौँ। त्यसपछि हामीले गाउँपालिका अध्यक्षबाट बिदा लिँदै उहाँको आफ्नो भनाइहरू पनि राख्न लाएर हामीले पनि उहाँलाई धन्यवाद दिएर त्यहाँबाट हामी अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि अब समस्या कहाँ आयो भन्दाखेरि हामीले सुकेपानीको पुललाई बनाउनुपर्छ, त्यसकारण पर्खिनुपर्छ, ट्र्याक्टरमा भए पनि हामी त्यहाँमाथि चाहिँ जाने हो भनेर हामीले गरेका थियौँ। तर हामीले रानी भन्ने ठाउँमा जहाँ चाहिँ तपाईँको पुगेपछि एउटा काठको पुल त हामीले तर्यौँ सानो खोलाको निम्ति चाहिँ। त्यो खोला तरिसकेपछि हामी पारी जाँदाखेरि तमुरको पुलहरू हामीले, तमुर चाहिँ हामीले तर्न सक्ने अवस्था थिएन, पानी बढेको थियो। त्यसकारण हामी त्यहाँ अरू गाडीहरू पनि थुप्रै त्यहाँ गाउँलेहरूले लगेको गाडीहरूमा पनि कुरेर बसेको रहेछ। र हामीले चाहिँ त्यसलाई चाहिँ सम्याउनको निम्ति, त्यसलाई पानीलाई चाहिँ कटाएर पठाउन, अगाडि पठाउन, पुलबाट पठाउनको निम्ति चाहिँ हामीले फेरि कसको प्रोजेक्ट भनेर पत्ता लगाउँदै जाँदा फेरि सम्झना बहिनीले नै, सम्झना छेत्री बहिनीले हेर्दै गर्नुभएको, प्रमुख हुनुभएको, त्यही संस्थाको नै अर्को प्रोजेक्ट भएको हुनाले उहाँलाई हामी फेरि अनुरोध गऱ्यौँ र सोही अनुसार उहाँले माथिल्लो त्यहाँको सुपरभाइजरलाई भनिदिनु भयो र हामीलाई पानी त्यो अनुसार हामीले भनेअनुसार नै, हामीले फोनमा कुरा गरे अनुसार नै उहाँले गरिदिएर पानीमा तार्न खोज्यौँ। तर फेरि पनि गाडीहरू कुनै पनि तर्ने अवस्था भएन। त्यसकारण फेरि हामी ढुङ्गाहरू नमिलेको हुनाले, त्यो पानीमा ढुङ्गाहरू नमिलेको कारणले फस्ने सम्भावना भयो। त्यसकारण फेरि ढुङ्गा मिलाउनु पर्ने अवस्था आयो र वारिपारि पानी ठुलो भएको हुनाले, आवाजहरू नसुन्ने भएको हुनाले अथवा फोनमा पनि नबुझ्ने भएको हुनाले हामीले चाहिँ बकेटमा हालेर मलाई उतापट्टि पारी तारिदिनुहोस् भनेर मैले एक्सकाभेटर अपरेटरलाई भनेँ र उहाँले हामीलाई तारिदिनु भयो र मसँगै अरू साथीहरू पनि आउनुभयो र त्यो त्यसरी हामी तर्यौँ। अनि पारी जाँदाखेरि सुपरभाइजर चाहिँ चिनेकै व्यक्ति जो चाहिँ पाँचथारा हाइड्रो पावर कम्पनी हेवा खोलामा जो गर्नुहुन्थ्यो पहिला सुपरभाइजर, उहाँ नै त्यहाँ हुनुहुँदो रहेछ। उहाँलाई हामीले कुरा गरिसकेपछि तल चाहिँ माटोहरू के अरे ढुङ्गाहरू मिलाइदिनु पर्ने भयो, अनि मात्रै तर्ने अवस्था भयो भनेपछि उहाँहरूले फेरि पनि मेसिन लाएर मिलाएर गरिदिनु भयो र हाम्रो बाँकी गाडीहरू फेरि आएर हामी चाहिँ चिया माथि गएर चिया खाएर उहाँलाई धन्यवाद दिँदै हामी त्यहाँबाट चाहिँ चिया पिएर त्यसपछि हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा हाम्रो ढिला भइसकेको थियो। लेलेपको बाटो पनि फेरि तमुर कोरिडोर को जुन भा छ त्यसको छेउछेउबाट नगएको हुनाले फेरि त्यसलाई बाटोलाई चाहिँ तल माथि गाउँमा माथि लगेको हुनाले कहिले तलतिर छिर्ने कहिले माथितिर छिर्ने गरेर हामीलाई अलिक ढिलो भयो बाटो थाहा नभएर। त्यसपछि हामी रै पनि बिस्तारै गरेर हामी चाहिँ इला डाँडा पुग्यौँ। त्यहाँ चाहिँ के भने रानीबाट इला डाँडाको सडक चाहिँ के देखिन्छ भन्दा आफ्नो खुसीले त्यो चाहिँ गाउँघरकै सडक त हो नि भन्ने जस्तो हिसाबले त्यहाँ चाहिँ काम गरेको पनि देखियो। तर त हाम्रो तमुर कोरिडोर चाहिँ के हो भन्दाखेरि दुई देश चीन र भारत बिचको एउटा त्रिपक्ष के अरे जुन सडक हो त्यो चाहिँ दूरी एकदम कम होस्, छिटो होस् भनेर सिधा सडक बनाउन खोजिया हो। तर अब कति नबुझेर पनि हुनसक्छ, हामीलाई सडक चाहिएको छ, हाम्रो गाउँघरमा सडक चाहिएको छ, त्यस कारण गाउँघरमा लाई लानुपर्छ भनेर पनि लागेको देखिन्छ। तर सडक चाहिँ के हो भन्दाखेरि सिधा हुनुपर्छ। त्यो सडक चाहिँ सिधा पारिएन भने भोलि गएर ठुल्ठुला गाडीहरू, विशेष गरी चाहिँ 20 चक्के, 22 चक्के, 28 चक्के गाडीहरू, ठुल्ठुलो गाडीहरू हुन्छ। त्यो गाडीहरू चाहिँ त्यो टर्निङमा पुग्ने अवस्था छैन। तरै पनि माथि सडकहरू बनाएर फेरि पनि तलबाट ट्र्याक खोल्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने लाग्दछ। त्यस कारण हामी इला डाँडासम्म चाहिँ पुग्यौँ। इला डाँडासम्म पुगेपछि अब अगाडि बढ्ने अवस्था के छ त भन्दाखेरि अब हाम्रो अगाडि बढ्ने अवस्था त्यो भूगोलमा मेरो पहिलोचोटि भएको हुनाले इला डाँडाको अलिक माथिल्लो भेगसम्म त म लेलेपमा पुगेकै थिएँ पहिल्यै। तर इला डाँडामा हामी समयमै लगभग 5 बजी नै पुगेको हुनाले उज्यालै थियो, पारी हेर्ने सिन हेर्ने सबै गरियो। तर त्यहाँबाट अगाडि बढ्ने अवस्था थिएन। अनि त्यसपछि हामी इला डाँडामै बस्यौँ र इला डाँडामै उहाँहरूले व्यवस्थापन गर्नुभयो। हाम्रो डन्डु लामा संयोजक हुनुहुन्थ्यो, उहाँले सबै व्यवस्था गरी त्यहाँ चाहिँ भनिसकेपछि हामी चाहिँ त्यसपछि भित्र बस्यौँ र त्यो दिन खाना खाएर त्यहीँ हामी सुत्यौँ। त्यो एउटा रमाइलो खोलाकै छेउमा इला डाँडामा चाहिँ राम्रै खालको भन्नु पऱ्यो त्यसलाई अब त्यहाँको अवस्थामा। तर अझै पनि त्यसको व्यवस्थापन गर्नु त छँदैछ। त्यहाँको खानेकुराहरूलाई, बस्ने कुराहरूलाई अझै पनि स्तरीय बनाउन सकिन्छ। त्यो बनाउनु भन्दा पनि त्यहाँ गाउँको स्थितिले हेर्दाखेरि त्यो ठिकै छ भन्ने हामीलाई लाग्दछ। त्यो दिन चाहिँ हामीले बेलुकी चाँडै सुत्यो र त्यो दिनको कार्यक्रम चाहिँ जेठ 9 गतेको, विशेष गरी हामी जेठ 9 गतेको चौथो दिनको हाम्रो कार्यक्रम चाहिँ इला डाँडामा पुगेर दुःखका साथ रानीमा जुन पुल बन्नुपर्ने असार मसान्तसम्म पुर्याउनु के अरे सरकारले बजेट दिए पनि सो बजेटको चाहिँ कार्यान्वयन नगरिकन पुल नबनाएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ समस्या रहेछ। पहिला चाहिँ रिमिट हाइड्रोले बनाएको तपाईँको बेली ब्रिज चाहिँ बगाइसकेको अवस्था रहेछ। तरै पनि केही भएन। अब हामीले त्यहाँ दुःखको साथ हामी त्यहाँबाट तर्यौँ, दुःखकै साथ अगाडि बढ्यौँ। तर इला डाँडाको बसाइ हाम्रो त्यो दिन रह्यो। अन्य पाँचौँ दिनको कुराहरू चाहिँ म फेरि विशेष गरी 10 गते के भयो, कहाँ पुग्यो भन्ने कुराहरू फेरि पनि तपाईँलाई राख्नेछु। यो जानकारीको निम्ति अन्य जानकारीहरू पनि बुझ्नका निम्ति चाहिँ तपाईँले अन्य भिडियो फेरि पनि हेर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद।